प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूलाई रोक्नु भन्दै दिएको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै विज्ञप्ति निकालेर ध्यानाकर्षण गराएपछि प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय मानवाधिकार आयोगले आयोजना गरेको कार्यक्रममा अनुपस्थित भए। आयोगको 25औं वार्षिकोत्सवमा उनी अनुपस्थित भएका हुन्। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विज्ञप्ति मार्फत ध्यानाकर्षण गराएपछि ओली कार्यक्रममा अनुपस्थित भएको बुझिएको छ। आयोगका सहप्रवक्ता श्यामबाबु काफ्लेले आयोगको 25औं वार्षिकोत्सवमा प्रधानमन्त्रीज्यू आउने कार्यक्रम थियो, तर उहाँ आउनु भएन भनेर भने। तर प्रधानमन्त्रीको सचिवालयले भने बिहान सबेरै हुने कार्यक्रममा असहज भएर प्रधानमन्त्री नगएको स्पष्ट पारेको छ। हिजो राति अबेरसम्म प्रधानमन्त्रीज्यू काममै हुनुहुन्थ्यो। प्रधानमन्त्रीका सञ्चार विज्ञ रामशरण बजगाईले भने मानव अधिकारको कार्यक्रम बिहानै रहेछ, प्रधानमन्त्रीज्यूलाई उक्त समयमा जान असहज भयो। प्रधानमन्त्री ओलीले आइतबार वडाध्यक्षहरूको भेलालाई सम्बोधन गर्दै आगामी जेठ 15 गते दिउँसो 11 देखि 2 बजेसम्म काठमाडौँ आफ्नो पार्टीको नियन्त्रणमा हुनुपर्ने अभिव्यक्ति दिएका थिए। सोही दिन राजावादी समूहले गर्न लागेको प्रदर्शनलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले कार्यकर्तालाई त्यस विरुद्ध उत्रिन निर्देशन दिएका थिए। उक्त अभिव्यक्तिप्रति सामाजिक सञ्जालमा प्रधानमन्त्रीको व्यापक आलोचना भएको थियो, जसबारे आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। आयोगले भनेको थियो, यस्तो परिस्थितिमा अरूको विचार, अभिव्यक्ति र प्रदर्शन लक्षित गरी सम्माननीय प्रधानमन्त्रीबाट आएको उक्त अभिव्यक्ति चिन्ताजनक छ। देशको शान्ति, सुरक्षा र अमन चयन कायम गर्ने जिम्मेवारी सरकारका प्रमुख सुरक्षा निकायको हुँदाहुँदै लोकतान्त्रिक मुलुकमा कुनै पनि पार्टी विशेषबाट कुनै पनि क्षेत्र कब्जामा लिनु भनेको विधिको शासन विपरीत हुनुका साथै निषेधलाई प्रश्रय दिनु हो भन्ने आयोगको बुझाइ छ, आयोगको विज्ञप्तिमा भनिएको थियो। सोही विज्ञप्तिपछि प्रधानमन्त्री रिसाएर आयोगको कार्यक्रममा नगएको बुझिन आएको छ।